म लुम्बिनी फाइन आर्टबाट। यहाँ आज मसँग हुनुहुन्छ एकदम पुरानो स्टुडेन्ट, दिप बोर्डिङमा हाई स्कुलमा पढ्नुहुन्छ उहाँले। कति क्लासदेखि पढाएको रे सोमिन मैले दिप बोर्डिङ हाई स्कुलमा तिमीलाई? टु क्लासदेखि पढेर अहिलेसम्म यति राम्रो गर्ने भइसकेको छन् र धेरै कम्पिटिसनहरूमा पनि यिनी प्रथम स्थान ल्याउन सफल भएका छन्। र अहिले नाइन क्लासमा, कति क्लासमा अहिले नाइन क्लासमा आर्ट क्लास छ होइन दिप बोर्डिङमा? दिप बोर्डिङको नाइन क्लासमा आर्ट क्लास उहाँले पढ्नुहुन्छ र अहिले छुट्टीको बेलामा, अहिले बिदा होइन, एक्जाम नाइनको एक्जाम सकेर उहाँले चाहिँ यस्तो ब्यागहरू, स्टोन पेन्टिङहरू, स्कल्पचरहरू गर्नुहुन्छ। म चाहिँ अरू अरू आर्टहरू पनि देखाउने छु। आज चाहिँ मैले उहाँको ब्याग देखाएँ र उहाँले स्कुलमा काम गर्दा गर्दै पनि, पढ्दा पढ्दै पनि धेरै ब्यागहरू सेल गरिसक्नु भएको छ। र अहिले यो छुट्टीको बेलामा गरेको कामहरू हो यो। यसो देखाउ त सोमिन, यसो देखाउ त ब्याग। ल, यो ब्याग चाहिँ एकदम स्कलको हो, धेरैले मन पराएको ब्याग छ। यो सेल पनि भइसकेको छ, उहाँले बनाउनु भएको छ। र यो नाइन क्लास इक्जाम सकिसकेपछि एकदम सही सदुपयोग गर्नुभएको छ उहाँले टाइमलाई। सोमिन, अर्को ब्याग पनि बनाउनु भएको छ। कति टाइम लाएर बनायो सोमिन? यसलाई 4 डेज लाग्यो। सबै दिन त होइन होला, अलिअलि अलिअलि गरेर गरायो होला है। यो एक्रेलिकले यो पहिला सादा ब्याग किनेर अनि यस्तो ड्रइङ गर्नुभएको छ, पेन्टिङ गर्नुभएको छ। यो एक्रेलिक पेन्टिङ हो। ल, एउटा युनिक पनि छ। ल राख त, दुइटै यसो देखाउ त। अनि छ नि यहाँ सुन त, खाली टाइममा तिमीलाई खेल्न मन त लाग्यो होला नि अरू जस्तै, हँ? तर तिमीले कति सदुपयोग गर्यो होइन टाइमको, कति अब इक्जाम सकेपछि अब यत्रो दुईटा ब्यागहरू बनाउनु भयो, अब यो सेल गर्नुहुन्छ। स्कल्पचरमा त्यस्तै राम्रो छ होइन, अनि पेन्टिङमा नि उस्तै राम्रो छ। एउटा कामलाई मेहनत गरेर कन्टिन्यू गर्यो भने धेरै राम्रो हुन्छ। अब यो हाम्रो लुम्बिनी फाइन आर्टमा पनि सम्पर्क गर्नुहुन्छ यो ब्यागहरू किन्नको लागि। ल यसो देखाइदेऊ त बोकेर। ल, तपाईँले किन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ र सिक्न चाहनुहुन्छ भने यो पनि गर त, सिक्न चाहनुहुन्छ भने पनि सिक्न सक्नुहुन्छ। उहाँ चाहिँ आर्टिस्ट सोमिन पिया, एकदम पुरानो विद्यार्थी, उहाँले धेरै लामो समयदेखि सिक्दै आउनु भएको छ। दिप बोर्डिङ हाई स्कुलमा पनि सिक्नुहुन्छ र यहाँ लुम्बिनी फाइन आर्टमा पनि उहाँ हुनुहुन्छ। ल, अब केही भन्नु छ सोमिन?
खाली रहेको समयमा आफ्नो हबीलाई